नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। रवि र बालेनबीच सहकार्य हुने, प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सार्ने, संसद पुनर्स्थापना हुन नदिने, चुनाव मार्फत नै कांग्रेस एमाले माओवादी नामका कहिल्यै सच्चिन नचाहने शक्तिलाई सक्काइदिने गरी अब नयाँ पुस्ता नयाँ दलहरू अघि बढिसके। तर कांग्रेस एमाले मौरी र झिङ्गाको विशेषता अझै बुझ्न सकेनन्। मौरीको सङ्गतले फुलसम्म पुर्याउँछ, झिङ्गाको सङ्गतले रक्षामा पुर्याउँछ। नेपालको राजनीतिमा पनि सङ्गत गुनाको फल हरेकले पाइरहेका छन्। घोर आश्चर्यको कुरा यो छ कि फल दुखान्त भए पनि केहीलाई त्यही सङ्गत नै प्रिय बनिरहेको छ। केपी ओलीसँगको सङ्गतले शेरबहादुर देउवाले कुटाइ नै खाए। देउवाकी पत्नी आर्जु राणालाई जेन्जी विद्रोहीले तपाई र यो कुकुरमा के फरक छ भनेर सोधेको भिडियो पनि देखियो। घरमा आगजनी भयो। आक्रमणमा परेर उनीहरू नेपालमै केही साता अस्पतालमा बसे, पछि उपचारका लागि विदेश पनि गए। यो सबै नेकपा एमालेका केपी शर्मा ओलीसँगको सङ्गतको दुष्परिणाम थियो। दर्शकवृन्द, यो सबै घटना भएको 4 महिना पनि भएको छैन। शेरबहादुर देउवाले आफ्नो सङ्गत केपी ओलीसँग फेरि बढाउन थालिसकेका छन्। सुरुमा एमाले संसद बिउत्याउनु पर्छ भन्यो, काङ्ग्रेसले चुनावमा जानुपर्छ भन्ने निर्णय लियो। ओली देउवाको पहिलो भेटपछि केही काङ्ग्रेसी पनि संसद बिउत्याउनु पर्छ भन्ने निवेदन लिएर अदालत पुगे। अब बिस्तारै देउवा पनि ओलीकै लाइनमा जाने, संसद बिउत्याउनु पर्छ भन्नेतर्फ लाग्ने सङ्केत देखाइरहेका छन्। उमेर चाहिँ पाकेको तर बेहोरा चाहिँ कुटाई खाँदा पनि नसुध्रिने काँचो भएका सभापति देउवाप्रति कुनै अप्रिय शब्द बोल्न मन त छैन, तर सम्मानपूर्वक उहाँलाई सोध्न चाहन्छौँ, ओलीको सङ्गतले तपाईँको त्यो हालत भयो, के त्यतिले पनि तपाईँलाई नपुगेको हो? महाभारतको युद्धपूर्व विदुरले बुढा धृतराष्ट्रलाई बारम्बार सम्झाउँदै भनेका थिए, हे महाराज, समयको चाल बुझ्नुहोस्, राजधर्म छोडेर पुत्र मोहमा नफस्नुहोस्, तपाईँको मूर्खताले कुरु वंश समाप्त हुन सक्छ। ती अन्धा धृतराष्ट्र र यी आँखा देख्ने शेरबहादुर बीच हामी चाहिँ खासै भिन्नता देखिरहेका छैनौँ। काङ्ग्रेसका सभापति देउवाले समयको चाल बुझ्न सकेका छैनन्। उनका नाति पुस्ता नै वयस्क भइसकेको, नयाँ पुस्ताको भावना बदलिएको बुझ्न सकिरहेका छैनन्। राजा ज्ञानेन्द्रलाई यिनीहरूले उनका बाबु महेन्द्रको प्रसङ्ग जोडेर यो 17 साल होइन, तपाईँ महेन्द्र होइन भन्ने गर्थे। आज तपाईँहरूलाई हामी भन्छौँ, यो 46 साल होइन, तपाईँहरू त्यो बेलाको क्रान्तिकारी प्रजातन्त्रवादी रहनु भएन। अब सङ्गत नै केपी शर्मा ओलीको भएपछि देउवाको पनि विवेकको भाँडोमा बिर्को लागेको हो कि युवा पुस्ताका महामन्त्री गगन र विश्वप्रकाशको पावर कम भएको हो? उहाँहरू आफ्नो लागि आफै खाडल खन्दै हुनुहुन्छ। भाग्न 5 मिनट ढिलो भएको भए मलाई नै सिद्ध्याउने रहेछन् भन्ने कुरा ओली स्वयंको भनाइ थियो। अर्को पटक 5 मिनट ढिलो नगरी जनता सडकमा उत्रिए भने के गर्नुहुन्छ? बङ्गलादेशमा आन्दोलनपछि चुनाव हुने तर्खर हुँदै गर्दा देशी विदेशी लागेर एक विद्यार्थी नेताको हत्या गरिदिए। अहिले फेरि बङ्गलादेश घृणा प्रतिशोधको अग्निमा जलिरहेको छ। हाम्रोमा पनि भदौमा आन्दोलन भयो। अब चुनाव मार्फत सहज वातावरणमा प्रवेश गर्नुको सट्टा फेरि तपाईँहरू बङ्गलादेशको बाटोमा नेपाललाई लैजान खोजिरहनु भएको छ। यो सबै जनताले देखिरहेका छन्, तपाईँहरूको पाइला बुझिरहेका छन्। देश सिद्ध्याउन खोज्ने तपाईँहरूको पाइला जनताको बलले रोकिन सक्छ। त्यो बेला पाइला चाल्ने खुट्टा चाहिँ सग्लो रहला कि नरहला भन्ने पिर मात्रै हामीलाई छ। अक्सर कम्युनिस्टहरूले पुनरुत्थानवादी भन्ने शब्द बढी प्रयोग गर्छन्। हालका लागि नेपालका काङ्ग्रेस कम्युनिस्टहरू नै पुनरुत्थानवादी भएर निस्केका छन्। दर्शकबिन, हलिउडमा धेरै अघि टर्मिनेटर टु जजमेन्ट डे नामक सिनेमा रिलिज भएको थियो। त्यो फिल्ममा भविष्यको एआईले मानव जातिको संहार गर्न लिक्विड मेटलबाट तयार पारिएको T-1000 नामक रोबोटलाई टाइम ट्राभल गराएर 1995मा पठाएको हुन्छ। त्यो रोबोटमाथि मानव जातिको रक्षा गर्न तयार पारिएको T-800 रोबोटले खतरनाक युद्ध गर्छ। लिक्विड रोबोटमा यस्तो अद्भुत विशेषता हुन्छ कि त्यसलाई बमले थोपा थोपामा विभक्त गरिदिँदा पनि बिस्तारै प्रत्येक थोपा आपसमा मिल्न थाल्छन् अनि फेरि T-1000ले आकार लिन्छ। नेपालका राजनीतिक दल र यहाँका केही नेता टर्मिनेटरको त्यो T-1000 जस्तै देखिन्छन्। दर्शकबिन, यिनीहरू सकिए भनेर छाडियो भने पनि फर्केर आकार लिन्छन्। बाली सखा पार्ने बनमारा जस्तो पनि लाग्छन्। जङ्गलमा आगो नै लाग्यो भने पनि बनमारा बिस्तारै उम्रिन्छ र पुरानै फर्ममा आइपुग्छ। अहिले काङ्ग्रेसका सभापति र एमालेका अध्यक्ष केपी ओलीको शैली ठ्याक्कै यस्तै छ। निर्वाचनका लागि प्रधानमन्त्रीले सोमबार सर्वपक्षीय बैठक डाकिन्। एमालेबाट ओलीले महेश बस्नेतलाई छलफलमा पठाए। बस्नेतले छलफलका क्रममा जलेको घर हेर्दै हामीले चुनावमा घर दैलो गर्नुपर्ने हो भन्दै प्रश्न गरे। महेश बस्नेतलाई हाम्रो सुझाव, जलेको घर हेर्दै घर दैलो गर्न गाह्रो भयो भने स्कुल ड्रेसमै मारिएका ती जेन्जीका बाबुआमाको मुख हेर्दै उनीहरूलाई खिस्याएर गिज्याएर भन्नुहोस्, के छ हो आतङ्ककारीका बाबुआमाहरू, हामीलाई भोट दिन्छौ कि तिम्रा सन्तानकै हालतमा तिमीहरूलाई पनि पुर्याइदिनु पर्ने हो? जलेको घर हेर्दै भोट माग्न गाह्रो भएछ, छोराछोरी गुमाएका बाबुआमाका अगाडि गएर भोट माग्न गाह्रो हुँदैन कि? देशमा यस्तो स्थिति सृजना भएको छ कि यहाँ लाजलाई पनि लाज लाग्नुपर्ने अवस्था छ। जलेको घर हेर्दै घर दैलो गर्नु भनेर प्रश्न गर्ने नैतिक साहस एमाले र काङ्ग्रेसका नेताहरूलाई कसरी आयो होला? नेपाली नेतामा नैतिकता हुन्थ्यो भने उनीहरूले भन्ने थिए कि हाम्रा दलहरूले चलाएको सरकारले जनताका छोराछोरीलाई स्कुल ड्रेसमै मारेका छन्। आफ्ना कलिला छोराछोरी गुमाएका बाबुआमासँग गएर हामी कुन मुखले भोट मागौँ? यसकारण यसपटकको निर्वाचनमा निकम्मा नेतालाई उम्मेदवार बनाउँदैनौँ, जो नरसंहारमा संलग्न छैनन् उनीहरूलाई मात्रै उम्मेदवार बनाउँछौँ भन्नुपर्ने हो। तर यस्तो कुराको हामीलाई आशा अपेक्षा केही पनि छैन। यतिको नैतिकवान भइदिएको भए भदौमा जेन्जी आन्दोलन नै हुने थिएन। जेन्जीहरूको नरसंहार गर्ने समयका प्रमुख जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमालेका कार्यकर्ताले महाधिवेशन मार्फत स्याबासी दिइसकेका छन्। त्यो नरसंहारलाई महान उपलब्धिका रूपमा उनीहरूले दस्तावेजीकरण गरिसकेका छन्। यस्तो महान उपलब्धिका लागि ओलीलाई पुरस्कृत गरेर बधाई भनिसकेका छन्। अब काङ्ग्रेसले रमेश लेखकका नाममा रक्त पिपासु वा भनौँ रक्तबीजलाई कस्तो पुरस्कारले सम्मान गर्ने हो त्यो हेर्न बाँकी छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जाने भएको प्रसङ्गसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सोमबार राति भएको बालेन र रवि बीचको 6 घण्टाको वार्तामा के के कुराकानी भयो, सर्वाधिक चासोमा रहेको यस विषयको रिपोर्ट प्रस्तुत गर्नेछौँ र थप संवाद पनि गर्नेछौँ। त्यस्तै चुनावको विपक्षमा काङ्ग्रेस एमालेको मोर्चाबन्दी छ। देशलाई अझै सङ्कटमा लैजान प्रमुख दल अग्रसर भएको देखिएको छ। चुनाव भाड्ने प्रयासमा को को लागि परेका छन्, एक विशेष रिपोर्ट मार्फत त्यो पनि प्रस्तुत गर्नेछौँ। त्यस्तै सप्तरीको मदरसामा 29 विद्यार्थी छन्, तर 80 जना रहेको भन्दै सरकारी अनुदानको चरम दुरुपयोग भएको तथ्य फेला परेको छ। यस विषयको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र थप जवाब पनि लिनेछौँ। त्यस्तै अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने एक व्यक्तिको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। झन्डै 21 लाख रुपैयाँ ठगी भएको छ। अवैध रूपमा अमेरिका पठाउने नाममा ठगी भएको यो प्रसङ्ग हो। आजको कार्यक्रममा देखाउनेछौँ यो विषय। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा हामी जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले सरकार असक्षम बन्दै गएकाले सर्वपक्षीय सरकार गठनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। एमालेको मागसँग मिल्दो एजेन्डा यो समूहले उठाउनुलाई संयोग मात्रै भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 52% तालीमा र 48%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एमालेको मागसँग मिल्दो एजेन्डा यो समूहले उठाउनुलाई संयोग मात्रै भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, एमालेसँग मिलेर काङ्ग्रेसी नेताहरू संसद पुनर्स्थापना गराउन जोड गरिरहेका छन्, तर काङ्ग्रेसका युवा नेता गगन विश्वप्रकाशहरू मौन छन्। यो मौनताको अर्थ उनीहरू चुनाव विरोधी कित्तामा उभिएको भन्ने हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनाव रोक्न मात्र होइन, चुनाव भइहालेमा मोर्चा बनाएरै अघि बढ्ने तयारीमा छन्। संसदीय मूल्य मान्यता भनेर जुन कुरालाई यिनीहरूले आदर्शको रूपमा लिने गर्छन्, आज काङ्ग्रेसले त्यही मूल्य मान्यतालाई ध्वस्त पारिसकेको छ। प्रमुख दुई दल मिलेर सरकार गठन गर्नु नै यो व्यवस्थाका लागि सर्वनाशको कार्य थियो, तर त्यो भयो।
अब ठूला दलहरू नै आपसमा मिलेर चुनाव लड्ने रे। आखिर कांग्रेस एमाले अहिले किन यति धेरै आतंकित भइरहेका छन् त? यसको एउटा कारण के हो भने यिनीहरू जेनजी विद्रोह र वैकल्पिक राजनीतिक शक्तिमा जनताको आकर्षण देखेर अत्तालिएका छन्। अनि वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ अहिले मिल्ने वा सहकार्य गर्ने तयारीमा छन् त? कम्तीमा रासोपाका सभापति रवि लामिछाने जेलमुक्त भएपछि उनले सहकार्यका लागि प्रयास थालेका छन्। हिजो राति काठमाडौँका मेयर बालेन शाहसँग निकै लामो छलफल भयो। यसअघि उज्यालो पार्टीका कुलमान घिसिङसँग पनि रासोपाले संवाद गरेको थियो। फागुन 21 मा चुनाव नहुने भन्दा हुने सम्भावना बढी छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
सहकारी ठगी प्रकरणमा थुनामुक्त भएपछि राजनैतिक गतिविधिमा सक्रिय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच भएको 1-to-1 वार्ताको प्रसङ्गले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। सोमबार राति रासोपाका नेता असीम शाहको म्युजिक कम्पनी G21 को कार्यालयमा रवि र बालेनबीच भेटवार्ता भएको थियो। वार्तापछि दुवैजना एउटै गाडीमा सँगै बाहिरिएका थिए। दुवैबीचको अप्रत्याशित भेटले राजनैतिक क्षेत्रमा तरङ्ग पैदा मात्र गरेको छैन, सामाजिक सञ्जालमा समेत उत्साह र चासो बढेको देखिन्छ। नेपालको राजनीतिमा प्रभावशाली मानिएका यी दुई बीचको भेटलाई रासोपाका नेताहरूले ऐतिहासिक र सुखद भविष्यको संकेतका रूपमा व्याख्या गरिरहेका छन्। अर्कोतर्फ दुवैबीचको अप्रत्याशित भेटले आम नागरिकमा पनि उत्सुकता र आशा जगाएको छ। विगतमा पनि रवि बालेनप्रति सकारात्मक देखिए तापनि बालेन भने उनीप्रति सकारात्मक छैन भन्ने भाष्य स्थापित छ। खास गरी गृहमन्त्री भएका बेला सुकुम्बासी समस्याको समाधानको मामिलामा रविबाट सहयोग नपाएपछि बालेन उनीप्रति रुष्ट थिए भन्ने गरिन्थ्यो। जेनजी विद्रोहपछि सिर्जित मुलुकको विषम परिस्थिति र आगामी फागुन 21 मा हुने भनिएको चुनावको पृष्ठभूमिमा दुवैबीच भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब दुवैबीच सहकार्यको संकेत पनि गरेको छ। यद्यपि रवि र बालेन बीचको भेटवार्तामा भएको विषय हालसम्म औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। भेटमा सहभागी रासोपाका नेताहरूले छलफल सौहार्दपूर्ण वातावरणमा भएको भनेका छन्। मिलेर अघि बढ्नुपर्ने आवश्यकता र राजनैतिक सहकार्यका विषयमा सकारात्मक संवाद भएको उनीहरूको भनाइ छ। रविको मुद्दा किनारा नलाग्दासम्म बालेनलाई प्रधानमन्त्री बनाउने रासोपाको रणनीति। मंगलबार बालेनसँगको भेटका विषयमा प्रतिक्रिया दिँदै रविले नयाँ र वैकल्पिक भनिएका सबै शक्तिहरूसँग सहकार्यका लागि छलफल सुरु गरिएको बताएका छन्। सोही योजना अनुसार नै सोमबार राति अबेरसम्म बालेनसँग छलफल भएको उनको भनाइ छ। बुझे अनुसार रासोपा बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने योजनामा देखिन्छ। तर बालेनलाई प्रधानमन्त्री बनाउने सहमति भएको हो भन्ने प्रश्नमा रविले भनेका छन्, हामी त्यस चरणमा पुगेका छैनौँ, पहिले एक अर्कालाई बुझ्नु पर्यो, अरूसँग पनि कुरा भएको छ, सुदन गुरुङजीसँग कुलमानजीसँग पनि कुरा गर्छौँ, रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी नै हो।
सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो होला।
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न।
सहकारी ठगी प्रकरणमा मुछिएपछि लागेका मुद्दाको किनारा नलाग्दासम्म रवि प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। उनी विरुद्ध भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू विचाराधीन नै छन्। सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता भएपछि उनले सांसद पद नै गुमाउनु परेको थियो। अब उनले कानुनी रूपमा सफाई नपाएसम्म चुनाव जितेर आए पनि सार्वजनिक पद धारण गर्न सक्ने सम्भावना देखिँदैन। त्यसैले पनि नयाँ अनुहारलाई समेटेर आगामी चुनावमा बहुमत ल्याउने र बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने योजनामा रासोपा रहेको बताइन्छ। रासोपाका नेता शिशिर खनालले एक अन्तर्वार्ताका क्रममा रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार स्वीकार गर्न सक्ने बताएका थिए। रविको पछिल्लो प्रतिक्रियाले पनि आगामी राजनैतिक यात्रासँगै अघि बढाउने समझदारीका लागि नै बालेनसँग भेट भएको बुझ्न सकिन्छ। यसअघि बालेन र उज्यालो पार्टी नेपालका संरक्षक एवं ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ बीच पनि भेट भएको थियो। राजनीति प्रवेश गरेसँगै सक्रिय भूमिकामा देखेका घिसिङले फेसबुकमा बालेनसँगको तस्बिर सार्वजनिक गर्दै देश बनाउने अभियानमा हामी सँगै छौँ भन्दै लेखेका थिए। त्यस यता बालेन र कुलमानका बीच के कस्तो खिचडी पाकिरहेको छ वा छैन त्यो भने सार्वजनिक गरिएको छैन।
दर्शकहरू, रवि र बालेन बीच भएको 6 घण्टाको वार्तामा के कस्ता विषयमा छलफल भयो, यस विषयमा हामीले रवि र बालेन भेटका सूत्रधार रासोपाका नेता असीम शाहसँग विशेष संवाद गरेका छौँ। प्रस्तुत छ यो संवाद।
अब हिजो राति सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच 5-6 घन्टा नै छलफल भएको कुरा बाहिरियो, तस्बिर पनि देखियो, भिडियो पनि सार्वजनिक भयो। यति लामो छलफलपछि निष्कर्ष चाहिँ के हो भन्ने कुरा चाहिँ प्रष्ट भएन। यसबारे बताउनुहोस् न, यो निष्कर्ष चाहिँ के हो खासमा?
होइन, यो निष्कर्ष निस्किनेवाला भन्दा पनि एउटा चाहिँ दुईजना चाहिँ व्यक्ति बालेन शाह र व्यक्ति रवि लामिछाने चाहिँ जुन एउटा आफ्नो ओजबाट बाहिर निस्किएका होइन, दुई व्यक्तिको आइस ब्रेक गरिएको अवस्था थियो हिजोको, जहाँबाट चाहिँ एउटा दुई मान्छेले एकअर्कालाई चिन्ने वातावरणको एउटा अवसर जुरिएको थियो। त्यो हिसाबमा चाहिँ उहाँहरू चाहिँ बसेर अन्तरङ्ग कुराकानी गर्दाखेरि एकअर्काका दुःख सुख, लाइफ अप डाउन सबै कुराहरू बुझ्ने त्यो एउटा मौका साटासाट चाहिँ गर्ने एउटा मौका जुरिएको हो होइन।
हजुर
जस्तो यहाँभन्दा अगाडि उहाँहरू भेट्दाखेरि रवि भाइ आफै पनि भेट्दाखेरि सभापतिको हिसाबमा उहाँ गृहमन्त्रीको पदभार ग्रहण गरेर अनि मेयर साहब पनि अब काठमाडौँको मेयरको हिसाबले उहाँहरू भेट्नु भएको हो गृहमन्त्रीको रूपमा होइन। अब त्योभन्दा अगाडि चाहिँ बालेन शाह चाहिँ मेयरको क्यान्डिडेटमा उठ्दाखेरि टेलिभिजनमा इन्टरभ्यू भयो होला, त्यो हिसाबले उहाँहरूको त्यो रह्यो। तर व्यक्तिगत रूपमा चाहिँ एकअर्कालाई चिनाउँ भन्ने चाहिँ कहिले पनि बसेर चाहिँ त्यो अवसर पनि जुरेको थिएन कि त्यो अवसर चाहिँ हिजो जुरियो।
हजुर।
त्यो अवसर जुरिसकेपछि एकअर्कालाई चिनौँ बुझौँ भन्ने खालको त्यो बसाइले, त्यो आइस ब्रेकले चाहिँ होइन, लामो रेसमा जब जानुपर्ने हुन्छ त्यो रेसमा त्यो यात्रा गर्ने बेलामा त्यो यात्री बिचमा चाहिँ आफ्नो कम्प्याटिबिलिटी जुन एउटा टेस्ट गरिन्छ, हामी लामो समयसम्म टिक्न सक्छौँ कि सक्दैनौँ, मिल्न सक्छौँ कि सक्दैनौँ, धेरै कुराहरू त्यसमा जोडिएका हुन्छन्। र त्यही जोड्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा कम्प्याटिबिलिटी टेस्टको हिसाबले उहाँहरूले एकअर्कालाई बुझ्ने प्रयास गर्नुभयो, अन्तरङ्ग कुराकानी गर्नुभयो र त्यसले चाहिँ अलि लामो समयसम्म चाहिँ उहाँहरूको समय खर्चियो भनौँ न। र केही चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँहरू चाहिँ वान टु वान बस्नुभयो र केही सामूहिक रूपमा पनि बस्यौँ हामी। थोरै पोलिटिकल, धेरै व्यक्तिगत कुराहरू नै भयो जस्तो लाग्छ मलाई।
अब यहाँले ठ्याक्कै प्रसङ्ग पनि उल्लेख गर्नुभयो, रवि लामिछाने गृहमन्त्री हुँदा बालेन शाहसँग भेट भएको प्रसङ्ग जुन छ, त्यसबेला बालेन शाहले सुकुम्बासी समस्या समाधान गरिदिन सहकार्यका लागि एउटा अपेक्षा पनि गरेका थिए, तर त्यो अपेक्षा अनुरूपको सहयोग नपाएपछि बालेन शाह रवि लामिछानेप्रति रुष्ट थिए भन्ने एक प्रकारको भाष्य थियो। र रवि लामिछाने बालेनप्रति जहिले पनि चाहिँ सकारात्मक, बालेन भने सकारात्मक त्यति थिएनन् भन्ने किसिमको एउटा समाजमा भाष्य पनि थियो। हिजोको भेटबाट त्यो दूरी, त्यो भाष्य चिरियो अब?
त्यही त हिजोको कस्तो खालको अवस्था भयो भने योभन्दा अगाडि चाहिँ मिडियाको पर्सेप्सनबाट या व्यक्ति र रवि लामिछानेले चाहिँ मलाई यस्तो सोध्छन् या रवि लामिछाने यस्तो मान्छे हो भन्ने खालको त्यो पर्सेप्सनमा बाँचेको र बालेन शाह चाहिँ यस्तो पर्सेप्सनमा हो र बालेन शाह चाहिँ यसरी चाहिँ यो खालको मान्छे हो भन्ने जुन पर्सेप्सन छ त्यो चाहिँ जहिले पनि जब हिजो जब अगाडि बसेर साक्षात्कार गरेर गरिसकेपछि त त्यो चाहिँ उहाँ त हामी जस्तै, हामी दुईजना त एकअर्काका लुक अलाइक जस्तो छौँ हामी होइन, हामी जस्तै मान्छे, म जस्तै मान्छे, म जस्तै मान्छे भन्ने खालको उहाँहरूको कुरा भयो। मैले धेरै अगाडि नै भेट्नुपर्ने रहेछ, यसरी नै बस्नुपर्ने धेरै अगाडि रहेछ भन्ने कुराको बोध सभापतिज्यूलाई चाहिँ त्यो भइरहेको थियो होइन। धेरै अगाडि भेट्नुपर्ने मान्छे रहेछौँ हामी, एकदमै मान्छेका रूपमा हामी अब्बल रहेछौँ होइन। As an human being we are very good human being भन्ने कुरा चाहिँ आज एउटा चाहिँ बुझियो भन्ने खालको त्यो कुराहरू भयो होइन। अनि त्योभन्दा अगाडि जुन उहाँ अघि तपाईँले भन्नुभयो जस्तै इगो थियो या के थियो भने रिस राग त्यो सुनिएका कुराहरू हो नि त होइन। तर एक्चुअलमा हो कि होइन भन्ने कुरा त कहिले पनि त्यो कन्भर्सेसन नै भएको थिएन नि त। हिजो त्यो कन्भर्सेसनले गर्दाखेरि त हामीले एकअर्कालाई चाहिँ गलत बुझे हो कि भन्ने जस्तो पनि फिल उहाँहरूले गर्नुभयो।
ठिक छ, ठिक छ। अब निर्वाचनमा रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्न कानुनी हिसाबले नमिलेपछि बालेन शाहलाई त्यस्तो प्रस्ताव गर्न लागि चर्चा थियो होइन, प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको हो कि होइन?
अब उहाँहरू वान टु वान बस्नुभयो, त्यो अनुसारले उहाँहरूले चाहिँ अब प्रस्ताव दिनुभयो, त्यो प्रस्ताव स्वीकार गर्नुभयो भएन, उहाँहरूको वान टु वानको कुरा भयो। त्यो सामूहिक रूपमा हामीसँग बस्दाखेरि यो कुराहरू भएको होइन होइन। तर जब यो कुराहरू जब आउँछ, यस्तो कुराहरू आउँदाखेरि चाहिँ यसै पनि हामीले भनिरहेका छौँ, यो सबै चाहिँ जबसम्म प्लेटफर्म एउटै हुँदैन, सबैजना नयाँ वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा आएर नयाँ शक्ति बन्दैनौँ तबसम्म चाहिँ यसको यो चुनावको केही काम छैन होइन। त्यो हिसाबले सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने कुरा हो र एक ठाउँमा आउँदै गर्दाखेरि चाहिँ थोरै लेनदेनको कुराहरू हुन सक्ला र हाम्रै आफ्नै हिसाबमा पनि मेरो व्यक्तिगत धारणा पनि पार्टी सभापतिलाई कानुनी रूपमा दिएसम्म उहाँ नै हो प्रधानमन्त्री, सभापति प्रधानमन्त्री नै हो होइन।
हजुर।
तर नदिएको खण्डमा त हामीले अर्को पात्रको चयन गर्नु पर्दाखेरि त अभियसली त्यो देशको मागै बालेन शाह हो होइन। त्यो हिसाबले चाहिँ त्यो कुराहरूको चाहिँ सम्भावनाका कुराहरू चाहिँ हुने नै भए हुन्छन् नै।
भनेपछि जनविश्वास आर्जन गरेका जनतामा लोकप्रिय रहेका पात्रलाई अघि सारेर चुनावमा जाँदाखेरि सफलता मिल्छ भन्ने निष्कर्षमा रासोपा पुगेको छ होइन त?
त्यो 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 त त्यो बोध त दुवै पक्षलाई छ। सबै देश बन्नु, देशले विकास पाउनुपर्छ, देश अगाडि बढ्नुपर्छ होइन। त्यसले गर्दाखेरि सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने कुराको बोध उहाँहरू दुइटैलाई छ होइन। अनि रवि दाईलाई अझ बढी त्यसको कुराको बोधहरू छ होइन।
यस सम्बन्धमा विशेष गरेर पार्टीमा के छलफल भएको छ? किनभने प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई प्रस्ताव गरिसकेको होइन भनेर रवि लामिछानेले आज तत्काल भन्नुभयो, त्यहाँसम्म पुगेकै छैन कुरा भनेर उहाँको स्टेटमेन्ट आएको छ। शिशिर खनालले चाहिँ यस्तो प्रस्ताव गर्न सक्छौँ, स्वीकार हुन्छ यदि उहाँले चाहनुभयो भन्ने खालको एउटा टेलिभिजन अन्तर्वार्तामा त्यो कुरा बताउनु भएको छ। पार्टीमा भएको छलफल चाहिँ के हो यसबारेमा एक्चुअल?
पार्टीको रूपमा छलफल भएकै छैन यो कुराहरू। तपाईँले अघि भन्नुभएको कुरा हो, जे त्यही नै हो। जस्तो शिशिर खनालले टेलिभिजन अन्तर्वार्तामा जे दिनुभएको मेरो मत पनि त्यही नै हो होइन।
हजुर,
त्यो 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 हाम्रो पर्सनल बुझाइ हो, पार्टीका सदस्यहरूको बुझाइको कुरा हो होइन। तर चाहिँ यो नै हुनुपर्छ भन्ने खालको उहाँहरू बिचमा चाहिँ प्रस्ताव हिजो हामी कमसेकम हामी भएको बेलामा चाहिँ यो प्रस्ताव चाहिँ भएको होइन। वान टु वानमा चाहिँ तपाईँ बन्नुहोस्, अघि सर्नुहोस् भन्ने कुरा उहाँले यदि भन्नुभयो हो भने त्यो उहाँहरू बिचमा रह्यो होइन। अब किन उहाँले चाहिँ होइन मैले त्यस्तो प्रस्ताव गरेको छैन भनेर भनिराख्नु भएको छ। फेरि अस्तिको दिन फेरि होइन पार्टी सभापति प्रधानमन्त्री देशको यो देशले विकास गर्नु पऱ्यो, हामी हरेक ठाउँमा हुन्छौँ भन्ने कुराहरू पनि उहाँले बोलिराख्नुपर्ने भएको कुरा हो नि त। त्यो हिसाबले चाहिँ हामीले पनि चाहिँ कानुनले दिएसम्म चाहिँ रवि दाइ हुनुपर्छ र कानुनले केही गरिकन अप्ठ्यारो अवस्था सिर्जना भयो भने त्यो बेलामा चाहिँ अर्को मान्छेले पात्र खडा गर्दाखेरि चाहिँ बालेन शाह नाम आउन सक्छ।
ठिक छ। अब हिजो भएको छलफल, भेट, कुराकानी जे भए पनि त्यहाँ को को हुनुहुन्थ्यो यसबारे बताउन मिल्छ कि सहभागी?
त्यहाँ चाहिँ अब यस्तो थियो, यो बिचमा चाहिँ दुईजनालाई सहज गराउने हिसाबले आशिष शाह, निश्चल बस्नेत होइन
हजुर।
हुनुहुन्थ्यो सहजीकरण गर्ने हिसाबले उताबाट। अनि यता बालेन शाह, कुमार बेन, यताबाट दिदी अर्याल हाम्रो पार्टीको सभापति र सभापति स्वयं रवि लामिछाने, यति र म लगायत यति मान्छेको उपस्थिति थियो भने
अब उहाँहरूसँगको वान टु वान भन्दा पनि ग्रुपमा भएको छलफलका क्रममा रवि लामिछानेले के कुरा गर्नुभयो, बालेन शाहको जवाब के थियो, दुईजना बिचको धारणा कस्तो थियो समग्रमा, छोटोमा, संक्षेपमा?
होइन। त्यस्तो थियो ग्रुपमा जति हाम्रो कुराकानीहरू भयो, उहाँहरूको ऱ्यापो एकदमै मिलेको, एकदमै बन्डिङ भएको होइन, एकदमै दुईजना बिचको सुमधुर सम्बन्ध देखियो, मिलेर जान सकिने चाहिँ अवस्था देखिरहेको थियो उहाँहरूको होइन। त्यो हिसाबले त्यो कन्भर्सेसनहरू त्यो एउटा चाहिँ कोही मान्छे हामीलाई चित्त बुझेन भने हामी 6 घन्टा त बसेन नि त, 7 घन्टा त बसेन नि त।
हो,
अभियसली त्यहाँ केही चिजहरूले उहाँहरूलाई तान्यो, जुन एनर्जीले उहाँहरूलाई तान्यो त्यो एनर्जीले नै 7-8 घन्टा लम्बिएको हो नि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ भेटघाटले चाहिँ एउटा, त्यही भएर मैले त्यसलाई चाहिँ सुखद सुरुवात मात्र हो भनेर भनेको हो होइन। यसपछि हामी भेटिराख्नुपर्छ है, हामी यो कन्भर्सेसन पनि जारी राख्यौँ। मलाई भोलि चाहिँ भैरवा जानुपर्ने छ होइन, के अरे चितवन जानुपर्ने छ, मेरो यो तारिखै तारिखवाला कुराहरू छ, तर हामी चाहिँ भेटिराख्नुपर्छ, कन्टिन्यू हामी जारी नै राखौँ भनेर उहाँहरू अब आफ्नो तरिकाले चाहिँ अगाडि चाहिँ अब उहाँहरूलाई अब कोही पनि हिजोको जुन त्यो भेट थियो त्यो एउटा आइस ब्रेक थियो, अब यो आइस ब्रेक चाहिँ उहाँहरू आफैले अगाडि बढाउनुहुन्छ भन्ने मैले पनि विश्वास लिएको।
ठिक छ। अब यो त बालेन शाहको सन्दर्भ भयो। अब कुलमान घिसिङको उज्यालो पार्टीसँग पनि एकता वा सहकार्य हुनेछ भन्ने किसिमको एउटा चर्चा पनि छ। अब हामीलाई चाहिँ अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने कुलमानसँग तपाईँहरूको केमिस्ट्री मिल्छ जस्तो लागेको छैन। तपाईँहरूको चाहिँ कुराकानी के भइरहेको छ कि छैन, यसमा केही प्रगति भइरहेछ?
यस्तो हो, मेरो जुन स्क्रिप्ट हो, मेरो जुन च्याप्टर हो, मैले यो सहजीकरण गर्नेमा म अगाडि बढाएको थिएँ। मेरो काम यति नै थियो एक महिनादेखिको होइन। यता अरू न म यो सहजीकरण न म वार्ताको संयोजक हो होइन, न म कुनै त्यसमा सदस्य नै हो। तर यो चाहिँ मैले जिम्मेवारी बोध गरेर यो चाहिँ हामीले मेरो दाइ काशिफ शाह, निखिल बस्नेत, हामी लगायतका टिम होइन, सुशील खन्ना, कुमार बेल, यो टोलीले चाहिँ लाई चाहिँ हामीले यसलाई अलिकति भेट गराउनमा चाहिँ हाम्रो चाहिँ अलिकति हाम्रो पहलले चाहिँ काम गर्छ है भन्ने भएर आफैले आत्मबोध गरेर गरेको यो चिजहरू भयो। अब बाँकी कुलमानजीहरूसँग भेट गराउनेमा अरू नेताहरू लाग्नु भएको छ, रवि दाईले पनि आफै पहल पनि गरिरहनु भएको छ। म त्यो च्याप्टरमा म छैन।
ठिक छ, रासोपाले वैकल्पिक राजनीतिक शक्तिका रूपमा कसलाई समेट्न खोजेको छ खासमा?
अहिले संवादमा आएका सबैसँग जेनजीहरूका लिडरहरूसँग पनि रवि दाई आफै इन्भल्भ हुनुहुन्छ, सुदन गुरुङसँग पनि कुरा भइरहेछ। अब हिजोको कुरामा मेयर साहब बालेन शाहसँग पनि कुरा भयो, अब कुलमान घिसिङजीसँग पनि कुरा होला, अरूहरूसँग पनि होला, धेरैसँग होला भन्ने मैले अपेक्षा लिएको छु।
अब सहकार्य गरौँ भन्दा नमान्ने नटेर्नेहरूले चाहिँ नि कस्तो शर्त राखेर प्रस्ताव अस्वीकार गरेका छन् अहिलेसम्म?
होइन, त्यस्तो अहिले त एउटा मैले भने नि, म एउटा च्याप्टरको मात्रै मैले अहिले कुरा गर्न सक्छु, च्याप्टरको मात्रै कुरा गर्न सक्ने अवस्थामा म छु।
हजुर
मैले अरू चाहिँ जस्तो योभन्दा अगाडि चाहिँ म कुलमान घिसिङजीको कुराहरूमा जो हाम्रो पार्टीका उपसभापति स्वर्णिम वाग्ले, शिशिर खनाल लगायतका नेताहरू उहाँहरू संवादमा हुनुहुन्थ्यो, अरू साथीहरू थिए होइन, उहाँहरूको पहल भयो, त्यसबाट के निष्कर्ष आयो के मिलेन भन्ने कुरा मैले त्यति धेरै।
ठिक छ। अब यो बताउनुहोस् कि तपाईँहरू चुनावी तयारीमा लागिसक्नुभयो, तर काङ्ग्रेस एमाले चाहिँ सर्वोच्चलाई दबाब दिएर संसद पुनर्स्थापना गराउन सकिन्छ भन्ने लाइनमा गइसकेका छन्। अब संसद पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ, के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो चाहिँ नेपाली राजनीतिको 24 घन्टा अगाडि के हुन्छ भन्ने कुराको चाहिँ ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन। यो एउटा सम्भावनाका कुराहरूलाई जसलाई चाहिँ मैले पनि 60-60% यो हुन सक्ला है भन्ने आकलनको रूपमा मैले पनि हेरिराखेको छु। यो केही गरी यस्तो खालको कुरा भइदियो भने अदालतबाट यो खालको आयो भने चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ एउटा सल्लाहमा चाहिँ अब बस्नुपर्छ होला जस्तो मलाई लागिरहेको छ। पार्टीले चाहिँ यसमा उचित निर्णय गरेर यो अवस्थामा चाहिँ के गर्ने भनेर पहिल्यै निर्णय गरेर गयो भने हामी अलिक पहिल्यै तयारी गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ।
तर पनि संसद पुनर्स्थापना गराउने र हुन नदिने बीच अब नयाँ प्रकारको सङ्घर्ष सुरु भयो भनेर त बुझ्दा हुन्छ नि, होइन? अब
हो, त्यो एउटा हुन सक्ला, त्यो भने त्यो हट डिबेट नै सुरु हुन्छ होइन। त्यो भइसकेपछि हामी त्यो संसद फर्केर जाने त जुन संसद चालु अवस्थामा हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो संसदको औचित्य छैन भनेर छोडे हो नि त। अझ विशेष गरी त मैले पहिले नै छोडिदिएको हो नि त होइन। मैले चाहिँ जेनजी आन्दोलनपछि चाहिँ यो संसदको औचित्य छैन, यहाँ गएर चाहिँ यी मान्छेहरूसँग चाहिँ हात मिलाउन सकिँदैन भनेर मैले राजीनामा दिएँ। त्यसपछि पार्टीले नै औपचारिक निर्णय गरेर दिइसकेपछि संसद विघटन त त्यसपछि भयो नि।
हो।
हामी संसद विघटन हुनुभन्दा अगाडि हामीले छोडेको संसद हो। हामी एज अ पार्टी हामी कसरी त्यसमा जान्छौँ त, जान मिल्छ त नैतिकताको हिसाबले भन्ने कुराहरू पनि प्रश्नहरू छ नि त होइन। अब त्यसले त्यो चिजहरू त बुझ्नु पऱ्यो नि त मेन कुरा।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद।
अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संसद बिउत्याउने योजनामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सहमत भएपछि नेपालको राजनीति प्रष्ट रूपमा दुई ध्रुवमा विभक्त भएको छ। अब काङ्ग्रेस एमाले जस्ता प्रमुख दलहरू संसद बिउत्याउने र जेनजी आन्दोलनको भावना विपरीत जाने मुडमा छन्। नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राप्रपा, कुलमान घिसिङ, हर्क साम्पाङ, जेनजी पुस्ता विद्रोहबाट अपदस्थ भइसकेको संसद जीवित हुन नदिने पक्षमा छन्। एमाले अध्यक्ष ओलीको एजेन्डामा काङ्ग्रेस सभापति पनि फस्दा अब नेपालको राजनीति नयाँ झमेला, तनाव र सङ्घर्षमा जाने प्रश्न भएको छ। सरकारले घोषणा गरेको चुनाव आउन 2 महिना मात्रै बाँकी छ। त्यही चुनाव हुन दिएर ताजा जनादेशसहित संसद स्थापना गर्ने सजिलो बाटो अगाडि छ। काङ्ग्रेस एमाले भने चुनावको वातावरण नबनेको कारण देखाउँदै संसद पुनर्स्थापनाका लागि अदालतमा दबाव बढाउने तयारीमा देखिन्छन्। के यसले जनताको भावना आत्मसात गर्छ? जनतामा चुनाव हुनुपर्छ भन्ने भावना देखिन्छ, तर संसद पुनर्स्थापना भए तपाई प्रधानमन्त्री हो भनेर एमाले अध्यक्षले कांग्रेस सभापति देउवालाई ललिपप देखाइदिए। यसपछि चुनावका लागि तयार भएका देउवा युटर्न लिएका छन्। हेरौँ यो अर्को रिपोर्ट।
दुई साता अघि पहिलो पटक र पुसे 7 गते दोस्रो पटक एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेपछि नेपालको राजनीति नयाँ चरणको तनावमा प्रवेश गरेको छ। जेनजी विद्रोहको बलमा विघटन भइसकेको संसद पुनर्स्थापनाका लागि पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले एउटै कितामा आइपुगेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले संसद विघटन र सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक भन्दा भन्दै पनि फागुन 21 को निर्वाचनमा सहभागी हुने निर्णय गरेको थियो। तर अहिले सरकारले चुनावको वातावरण नबनाएको तर्क अघि सार्दै कांग्रेस संसद पुनर्स्थापनाको ओली मिसनमा एक ढिक्का हुने संकेत देखाइसकेको छ। चुनावको पक्षमा खुलेका कांग्रेस युवा पंक्तिको नेतृत्व गर्ने गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलहरूको मौनताले उनीहरू पनि यो मिसनमा सहमत भएको देखाउँछ। कांग्रेस एमाले चुनावको वातावरण सरकारले नबनाएको दावी गरेका छन्, जसमा उनीहरूले जेनजी विद्रोहमा सुरक्षाकर्मीहरूबाट खोसिएका हतियार फिर्ता भइ नसकेको र जेलबाट भागेका कैदीबन्दीहरू फिर्ता भइ नसकेका भन्ने प्रमुख दुई कारण दिएका छन्। तर 10 वर्ष चलेको माओवादी विद्रोहपछि पनि चुनाव भएको थियो। त्यो बेला पनि माओवादीले लुटेका 3000 हतियार फिर्ता भएका थिएनन्। ती हतियार अझै पनि फिर्ता भएका छैनन्। त्यसपछिका प्रत्येक चुनाव शान्तिपूर्ण नै भएका थिए। जेलबाट भागेका कैदीबन्दीहरू फिर्ता नहुँदैमा चुनाव हुन नसक्ने तर्क आफैमा पत्यारिलो छैन, किनभने नेपालका कारागारहरू राजनीतिक बन्दीले भरिभराउ छैनन्। सरकारी आँकडा अनुसार नै 80% कैदीबन्दी लागु औषध, जबरजस्ती करणी र ब्याङ्किङ कसुरबाट जेल परेकाहरूबाट भरिभराउ छन्। यस्ता मानिसहरू जेलबाट भाग्दैमा तिनीहरूले चुनाव बिथोल्ने तर्क आफैमा पत्यारिलो लाग्दैन। अहिले मूलत देशमा हिंसात्मक क्रियाकलाप भइरहेका छैनन्। देश कुनै प्राकृतिक प्रकोप, राष्ट्रिय सङ्कट र आपतकालबाट गुर्जिरहेको छैन। वर्तमान सरकार गठनका लागि निवर्तमान प्रधानमन्त्रीले नै लिखित सिफारिस गरेका थिए। सरकार चुनाव गराउन तयार छ। केही अपवाद बाहेक जेनजी पुस्ता पनि चुनावको पक्षमा छ। कांग्रेस एमाले बाहेकका दलहरू पनि चुनावका लागि तयार छन्। नेपाली कांग्रेसका विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको दावी गर्दै दिएका तर्क यस्ता छन्। 2084 सालको चुनाव 2082 सालमा गर्दा 4 खर्ब रुपियाँ अनाहकमा खर्च हुन्छ। यो सरकार र संसद विघटन नै असंवैधानिक छ। असंवैधानिक सरकारले गराउने चुनाव पनि संवैधानिक हुन सक्दैन। हामीले सभापति देउवासँग सल्लाह गरेरै संसद पुनर्स्थापनाका लागि रिट दर्ता गरेका हौँ। गगन थापा, विश्वप्रकाश शर्माहरूले संसद पुनर्स्थापना हुनुपर्छ भनेका छैनन्, हुनु हुँदैन भनेर पनि बोलेका छैनन्।
हामीले आफ्नो हिसाबले रिट दायर गरेका छौँ मेरो नेतृत्वमा र हाम्रो 69 जनाले गइरहेका छौँ। वकिलहरूले अब कसरी छलफल गरेर त्यसलाई अगाडि बढाउँछ त्यो जिम्मा लगाइदिएको छ। त्यहाँ के छ भने हामीले पनि चुनाव टार्ने सार्ने भनेको होइन। तपाईँ अहिले चुनाव 84मा हुने चुनाव 82मा गरेर के अर्थ छैन। अब केही तात्विक भिन्नता हुने गरी मुलुकमा केही परिवर्तन गरेर अनि मात्रै चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो। हामीले चुनाव हुनु हुँदैन पनि भनेको छैन, तर चुनाव गर्दाखेरि यदि 84को चुनाव 82मा गर्ने किन गर्ने, के का लागि गर्ने? जसरी 79मा हामीले चुनाव लडेका थियौँ त्यही चुनाव गर्नको लागि अहिले 82मा चुनाव किन गर्नु पर्यो, के जरुरत पर्यो? मुलुकमा 1 खर्बभन्दा बढी खर्च हुन्छ। सारा उम्मेदवारको खर्च जोड्ने हो भनेदेखि 4-5 खर्ब रुपियाँ मुलुकको खर्च हुन्छ। के का लागि गर्ने, किन गर्ने भन्दाखेरि यो अनावश्यक रूपमा चाहिँ त्यसलाई चाहिँ भारी बोकाउने र यसै गरी असंवैधानिक ढङ्गले संसदको विघटन गर्दै जाने हो भने न जनता न सार्वभौम जनताको मर्यादा रहन्छ, न त्यसको चाहिँ के छ भने उनीहरूले दिएको मतको संरक्षण हुन्छ। र यसै गरी चाहिँ चुनाव गराउँदै जाने हो भने कति कतिसम्म चुनाव गराउने हो? भोलि 20, 40, 50 हजारको भिड चाहिँ अर्को जन्मेर अनि फेरि चाहिँ चुनावमा जाने गर्ने हो। अनि यो संसदको चुनाव किन गरेर हाल्नु पर्यो?
एमालेको कितामा नेपाली कांग्रेस पनि प्रवेश गरेर संसद पुनर्स्थापनाको बाटोमा जाँदा नेपालको राजनीति अझै सकसमा फस्ने निश्चित भएको कांग्रेसलाई नजिकबाट बुझेका राजनैतिक विश्लेषक पुरञ्जन आचार्यको तर्क छ। आचार्यले सिधा कुरा जनतासँगलाई भनेका छन्, चुनाव हुनुपर्ने जनताको चाहना छ। कांग्रेसको पनि केही दिन अघिसम्म यस्तै चाहना थियो, तर अहिले कांग्रेस दुईवटा नाउमा दुईटा खुट्टा राखेर अघि बढ्यो, माहौल बिथोलिएको छ। यसले सुप्रिम कोर्टमा दबाव पनि पर्ने निश्चित छ। चुनाव नगराउने बाटो खतरनाक छ। चुनाव फागुनबाट वैशाखसम्म लैजाने कुरा गर्नु ठिक होला, तर चुनावै नगर्ने, पुरानै संसद बिउताउने कुरामा जाँदा देशको मुडसँग मेल खाँदैन। कांग्रेस एमाले ठिक गरिरहेका छैनन्। कांग्रेसले ओलीसँगको सङ्गतमा लाग्दा भदौ 23 र 24 गते जे भयो त्यसबाट सभापति देउवाले पाठ सिक्नु भएन। उहाँलाई ओलीसँग लाग्दा फेरि प्रधानमन्त्री बन्छु भन्ने लालचा पलाएको छ। सत्ता राजनीतिको खेल फेरि सुरु भयो। कांग्रेसका युवा पुस्ताका नेताहरू मौन बसेका छन्। उनीहरूको रणनीति, बाध्यता, सरेन्डर के हो त्यो मैले बुझेको छैन।
जनताको चाहना हो चुनाव चाहिँ, युवाहरूको चाहना हो। अब कङ्ग्रेसको पनि चाहना थियो केही दिन अगाडिसम्म, अब अहिले आज चाहिँ चर्चा गरेपछि कङ्ग्रेस चाहिँ दुइटै खुट्टा चाहिँ दुईटा नाउँमा दुईटा खुट्टा राखेर अगाडि बढेको देखिन्छ। चुनाव चाहिँ चुनावको विकल्प थिएन। अब यसले गर्दाखेरि बिथोलियो माहौल चाहिँ बिथोलियो। यसको अब दबाब त पर्छ नै होला सुप्रिम कोर्टमा, होइन? बाटो अलिक खतरनाकै छ। यो चुनाव नगर्ने वातावरण बनाउने बाटो चाहिँ बरु चुनाव अलिकति सार्ने कुराहरू चाहिँ सान्दर्भिक हुन सक्थ्यो। चुनावलाई अलिकति फागुनबाट वैशाखतिर लिएर जानुको लागि राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो ढङ्गले चाहिँ तयारी गरेको हुन्थ्यो। तर चुनावै नगर्ने र चाहिँ त्यो पुरानै संसद पुनर्स्थापना गर्दाखेरि अब देशको मुड चाहिँ त्यस्तो छैन, नागरिकको मुड त्यस्तो छैन। त्यो विपरीत जाने चाहिँ एमाले काङ्ग्रेसहरूले अब मेरो व्यक्तिगत विचार हो, त्यो ठिक गरिरहेका छैनन्। काङ्ग्रेसले ओलीसँगको सत्सङ्गमा जुन चाहिँ भोग्यो 23-24 गते, त्यसबाट शिक्षा लिन चाहिँ अब कङ्ग्रेस के भन्ने शेरबहादुरजी तयार भइरहनु भएको छैन। उहाँलाई फेरि चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो स्वार्थ चाहिँ ओलीसँगै चाहिँ जोडिएको छ भन्ने लागेर उहाँ त्यसतर्फ अगाडि बढ्नुभएको छ। अब यो सत्ता राजनीतिको एउटा खेल हो। यसलाई चाहिँ अब अगाडि चाहिँ आइरहेको सत्ताप्रतिको चाहिँ एउटा चाहना पनि हो। काङ्ग्रेस चाहिँ यो एजेन्डामा ओलीसँग फसेको भने पनि लसिएको भने पनि जे भएको पनि तपाईँले भने जस्तो त्यो भन्न सकिन्छ। किन उनीहरूको अब रणनीति हो कि अब यो बाध्यता हो कि सरेन्डर हो कि थाहा छैन त्यो चाहिँ, तर उनीहरूले खेल्नुपर्ने भूमिका चाहिँ महामन्त्रीहरूले नखेलेको देखिन्छ।
कांग्रेस एमाले दुवैले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जाँदा अदालत पनि दबावमा आउन सक्ने विश्लेषण आचार्यको छ। तर अदालत यी दुई दलले माग गर्दैमा किन दबावमा आउँछ त? कतिपयले सर्वोच्चका न्यायाधीशहरूको विगतको सम्बन्ध कांग्रेस एमालेसँग थियो, यही कारण उनीहरू यी प्रमुख दुई दलको मागप्रति दबाव महसुस गर्न सक्ने आकलन गरिरहेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूको पृष्ठभूमि यस्तो देखिन्छ। प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश, 2006मा सर्वोच्च बार एसोसिएसनको अध्यक्षमा निर्वाचित, कांग्रेस प्रजातान्त्रिक हुँदा देउवासँग निकट, मेलम्चीको मुद्दामा देउवा पक्षका कानुन व्यवसायी। सपना प्रधान मल्ल न्यायाधीश, पहिलो संविधान सभामा नेकपा एमालेका तर्फबाट समानुपातिक सांसद। कुमार रेग्मी न्यायाधीश, वकालती जीवनमा कांग्रेसमा सक्रिय, दिवंगत खुमबहादुर खड्काको हिन्दू राष्ट्र पुनर्स्थापना सम्बन्धी अभियानमा सक्रिय। हरिप्रसाद फुयाल न्यायाधीश, केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा उनीबाट नियुक्त महान्यायाधिवक्ता। मनोज कुमार शर्मा न्यायाधीश, विगतमा एमालेसँग निकट। नकुल सुवेदी न्यायाधीश, एमालेसँग निकट भनिए पनि तुलनात्मक रूपमा दलहरूको दबाव नपर्ने न्यायाधीश। दिलप्रसाद श्रेष्ठ न्यायाधीश, काङ्ग्रेसी नेता गोपालमान श्रेष्ठका भाइ भएकाले उनलाई कतिपयले काङ्ग्रेस पृष्ठभूमिका हुन् भन्ने गरेका छन्। विनोद शर्मा न्यायाधीश, काङ्ग्रेस पृष्ठभूमि भए पनि उनी सरकारी वकिल हुँदै सर्वोच्चमा पुगेका हुन्। सारङ्गा सुवेदी न्यायाधीश, लोसपा नेता शरद सिंह भण्डारीकी बहिनी भएका कारण उनलाई राजनैतिक पृष्ठभूमिकै न्यायमूर्तिको रूपमा कतिपयले बुझ्ने गरेका छन्। अब्दुल अजिज मुसलमान न्यायाधीश, अधिवक्ता हुँदा काङ्ग्रेसी समूहमा सक्रिय। महेश शर्मा पौडेल न्यायाधीश, सरकारी वकिल हुँदै न्यायाधीश बनेका पौडेल सर्वोच्चसम्म पुगेका हुन्। टेकप्रसाद ढुङ्गाना न्यायाधीश, दुईवटै संविधान सभामा संसद सचिवालयमा सभामुख सुभाष चन्द्र नेमाङसँग रहेर काम गरेका थिए। यही कारणले उनलाई एमाले निकट भनेर कतिपयले बुझ्ने गरेका छन्। सुनिल कुमार पोखरेल न्यायाधीश, नेपाली काङ्ग्रेस निकट सङ्गठनबाट बार एसोसिएसनको महासचिव बनेका थिए। बालकृष्ण ढकाल न्यायाधीश, एमाले निकट कानुन व्यवसायीहरूबाट सर्वोच्च बारको सचिव बनेका थिए। निर्पदोज निरौला न्यायाधीश, एमालेसँग निकट भनिए पनि निरौला न्याय परिषद हुँदै सर्वोच्च पुगेका हुन्। नित्यानन्द पाण्डे न्यायाधीश, कुनै समय काङ्ग्रेसका रमेश लेखकसँगै कानुन व्यवसायमा सक्रिय रहेका कारण उनलाई काङ्ग्रेस निकट भन्ने गरिएको छ। मेघराज पोखरेल न्यायाधीश, विगतमा सर्वोच्च बारको अध्यक्ष। श्रीकान्त पौडेल न्यायाधीश, न्याय सेवामा प्रवेश गरेका पौडेलको राजनैतिक आबद्धता खासै चर्चामा छैन। शान्ति सिंह थापा न्यायाधीश, उनको निकटता काङ्ग्रेससँग भएको चर्चा भए पनि आबद्धता प्रष्ट हुने विगत देखिँदैन।
कांग्रेस एमाले विगतमा आफूसँग निकट रहेका मानिसहरू सर्वोच्चमा न्यायाधीश रहेकाले माग बमोजिम आदेश भइहाल्छ भन्ने भ्रम पाल्न नहुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। त्रिपाठीले भनेका छन्, विगतमा कांग्रेस एमालेसँग निकट भएका न्यायाधीश हुने बित्तिकै अदालतले उनीहरूको माग बमोजिम थप दङ्गा फसाद हुने आदेश दिँदैनन्। चुनावको मिति आइ नै सक्यो, यो बेला अदालतले अनपेक्षित आदेश दिन्छ भन्ने त्रिपाठी ठान्दैनन्।
अदालत एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो, संविधानले उसको पावर एन्ड डिसाइड गरेको छ। उसले कन्स्टिट्युसनको मेरिटमा बसेर आफ्नो चाहिँ न्यायिक मनको चाहिँ प्रयोग गर्नुपर्छ। रिट निवेदक कसले ल्यायो भन्ने कुराले चाहिँ त अदालत प्रभावित हुनु हुँदैन। त्यो कुरा चाहिँ त्यति स्वस्थ परम्परा होइन। त्यो नसोचे हुन्छ। मैले नियुक्त गरेका मान्छे छन्, ती मेरा प्रति लोयल छन्। सुप्रिम कोर्टको जस्टिस भइसकेपछि उसको लोयल्टी त संविधानप्रति हुनु पर्यो र यो त एकदमै अपर्च्युनिस्टिक र एकदमै संवैधानिक अनेकतामा आधारित यो चाहिँ क्यालकुलेसन हो कि मेरा न्यायाधीश हो, मैले नियुक्त गरेका छन्, यो मेरो प्रति गैर सही जे लगेर गए पनि यिनीहरूले चाहिँ मलाई चाहिँ मद्दत गर्छन् भन्ने सोच चाहिँ राख्नु हुँदैन। यो चाहिँ संवैधानिक रूपमा त्यो नैतिक कुरो हो, त्यो संवैधानिक बेइमानी हो, अनैतिकता हो, त्यो गर्न मिल्दैन, त्यसो सोच्नु पनि हुँदैन।
दर्शकहरू, निर्वाचन हुन नदिने र हुनैपर्छ भन्नेहरू दुई ध्रुवमा विभाजित भइसकेका छन्। जेनजी अगुवा सुदन गुरुङले केही दिन अघि चुनाव हुन नदिने अभिव्यक्ति दिइसकेका छन्। अर्का जेनजी नेता मिराज ढुङ्गाना त समूह नै बनाएर निर्वाचन हुन नदिने भन्दै आन्दोलन गरिरहेका छन्। कांग्रेस एमाले नचाहँदा नचाहँदै पनि चुनाव चाहिँ हुनेतिर अघि बढेको छ। कदाचित कांग्रेस एमाले आफै अकारण चुनाव भाँड्न मैदानमा उत्रियो भने फागुन 21 को चुनाव हुँदैन। चुनावको मिति तोकिसकेको अवस्थामा कांग्रेस एमाले संसद पुनर्स्थापनाको माग गर्नु कति जायज हो भनेर हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई सोधेका छौँ। अधिवक्ता त्रिपाठीसँग हामीले सोधेका अन्य प्रश्नमा अदालतलाई दबाब दिएर कांग्रेस एमाले आफूले चाहे जस्तो आदेश गराउन सक्छन्? विगतमा आफूसँग निकट रहेका मान्छे न्यायाधीश छन् भन्दैमा उनीहरूले त्यसको लाभ लिन सक्छन्? संसद पुनर्स्थापना भयो भने त्यसबाट मुलुकले निकास पाउँछ कि पाउँदैन अथवा अझै मुलुक समस्यामा पर्छ त? हामीले यी प्रश्नमा केही जिज्ञासा सहितको जवाब खोजेका छौँ। हाम्रा यी प्रश्नमा त्रिपाठीको यो जवाब सुन्नुहोस्।
कांग्रेस र एमाले अहिले आएर यो पोइन्टमा है यो चाहिँ रिट लिएर जाने कुरा यो त्यति चाहिँ यसलाई चाहिँ शोभनीय किन मान्न सकिँदैन भने अब अहिले चाहिँ अलमोस्ट अब चुनावको प्रक्रिया धेरै बढेको छ। यद्यपि अहिले पनि चुनावलाई लिएर धेरै ठुलो प्रश्नवाचक चिन्ह त छ, तर त्यो प्रोसेस त धेरै अगाडि बढेको छ। अर्को कुरा चाहिँ के छ भने नेपाली कङ्ग्रेसले हरेक कुरामा चाहिँ देउवाजीले ओलीजीसँग गठजोड गर्नु त्यसले चाहिँ राम्रो मेसेज किन जाँदैन भने आखिर दुईटा मेजर पोलिटिकल पार्टीहरूले, संसदमा रहेको मेजर पार्टीहरूले चाहिँ सरकार बनाउनु हो। अब अहिले मैले सुन्दैछु दुईटा मेजर पोलिटिकल पार्टीहरू फेरि चुनावमा पनि गठबन्धन गर्ने अरे भन्दाखेरि त पार्लियामेन्ट्री डेमोक्रेसीको त्यो मूल मर्म र मान्यताको विरुद्धमा हो। सरकार बनाएको कुरो पनि हिजो ठिक थिएन, किनभने मेजर पार्टीहरू सरकार बनाउँदाखेरि पार्लियामेन्टमा त अब अपोजिसन भन्ने चिजै उहाँले विलिन गराइदिनु हो। अब अहिले संसद पुनर्स्थापनाको जुन कुरो छ त्यो चाहिँ त्यसका आफ्नै जटिलताहरू छन्, किनभने अहिले संसद पुनर्स्थापना भएर पनि त्यसले चाहिँ कसो सरकार बन्ने भन्ने कुरा हुन्छ। सरकार बनाउने कुरो पनि त्यति सहज छैन। नेपाली कङ्ग्रेस र एमाले त हिजो छँदै थियो, भनेपछि इन्टायर यो जुन मुभमेन्टको जुन स्पिड नै त्यो कोल्याप्स हुन्छ, त्यो जुन कारणले चाहिँ त्यो आन्दोलन भयो। र अब के हो भने हिजो यो चाहिँ रिट लिएर जानु नै थियो भने 3 महिनापछि जाने होइन नि, त्यही बेला जानु पर्थ्यो। अहिले स्थिति कस्तो भइदियो भने अब त समय पनि छैन, किनभने मार्चको फर्स्ट विकमै अब यो नोमिनेसन सुरु हुन्छ। यो त्यति सजिलो छैन, किनभने चाहिँ यो संविधानलाई टेक्नुपर्ने हुन्छ र यो केसको फ्याक्ट्सहरू पनि फरक छ। जस्तो पहिला के थियो भने अहिलेसम्म अदालतले कन्सिस्टेन्टली खास गरेर संसद यो चाहिँ विघटनको मुद्दामा दिएको रुलिङ के छ भने यदि अल्टरनेटिभ गभर्मेन्टको सम्भावना छ भने पहिला त्यो फ्लोर टेस्ट गर्ने अल्टरनेटिभ गभर्मेन्टको सम्भावना। यो केसको फ्याक्ट के छ भने प्रधानमन्त्री आफै भागेको छ, आफै सम्पर्कविहीन भयो, इन्कम्युनिकेडो डिटेन्सनमा थियो, फोन सम्पर्कै थिएन। नेपाली कङ्ग्रेसदेखि लिएर फेरि अब उहाँ आफैले पनि यो नयाँ सरकार बन्यो भनेर उहाँले चाहिँ सहमति दिएको छ। शेरबहादुर देउवा मेजर कोलिसन पार्टनरले पनि सहमति दिएको भन्ने छ। त्यसपछि कुनै पनि पोलिटिकल पार्टीले म चाहिँ सरकार बनाउँछु भनेर राष्ट्रपति समक्ष त्यो बेला दाबी प्रस्तुत गर्न सकेन।
त्यो नसोचे हुन्छ। मैले नियुक्त गरेका मान्छे छन्, ती मेराप्रति लोयल छन्। सुप्रिम कोर्टको जस्टिस भइसकेपछि उसको लोयल्टी त संविधानप्रति हुनु पर्यो र यो त एकदमै अपर्च्युनिस्टिक र एकदमै संवैधानिक अनेकतामा आधारित यो चाहिँ क्यालकुलेसन हो कि मेरा न्यायाधीश हो, मैले नियुक्त गरेका छन्, यो मेरो प्रति गैर सही जे लगेर गए पनि यिनीहरूले चाहिँ मलाई चाहिँ मद्दत गर्छन् भन्ने सोच चाहिँ राख्नु हुँदैन। यो चाहिँ संवैधानिक रूपमा त्यो नैतिक कुरो हो, त्यो संवैधानिक बेइमानी हो, अनैतिकता हो, त्यो गर्न मिल्दैन, त्यसो सोच्नु पनि हुँदैन। एउटा के छ भने अदालतलाई एउटा फ्रिली इन्डिपेन्डेन्टली एउटा चाहिँ संविधानलाई टेकेर त्यसको मर्म र भावनालाई टेकेर पो त्यसले निर्णय दिनु पर्यो, त्यो नै गर्नुपर्छ।
दर्शकहरू, यो संवाद सँगसँगै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सप्तरीको कञ्चनरूप नगरपालिकामा एउटा मुमताजुल उलुम नामको मद्रसा छ। विद्यार्थी छन् 29 जना, तर 80 जना विद्यार्थी रहेको विवरण भरिन्छ। 80 जनाले नै खाजा खाएको लगत तयार पारिन्छ। छात्रवृत्ति पनि दिएको कागज तयार पारिन्छ। यसरी तयार पारिएको विवरण अनुसार प्राप्त हुने सरकारी अनुदान विद्यार्थीमा होइन, मद्रसाका प्रधानाध्यापकको गोजीमा पुग्छ। यो दावी स्थानीयको हो। मद्रसामा बिहान 2 घण्टा पढाइ हुन्छ, त्यसपछि विद्यार्थी अन्य सामान्य विद्यालय जान्छन्, तर मद्रसामा सबै विषय पढाइएको भनेर सरकारले अनुदान दिँदै आएको छ। मद्रसामा जाने सरकारी अनुदान दुरुपयोग सम्बन्धी मामिलामा हाम्रा टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
यो हो सप्तरीको कञ्चनरूप नगरपालिका 11 गोरपारमा रहेको मुमताजुल उलुम मदरसा। यहाँ बाल विकास 1 र 2 कक्षा सञ्चालनमा छन्। 29 विद्यार्थी रहेको यस मदरसामा झुटो विवरण तयार गरेर विद्यार्थीको खाजा भत्ता र छात्रवृत्तिको रकममा प्रधानाध्यापकले नै अनियमितता गरेको विषय बाहिरिएको छ। अनियमितता भएको विषय मुस्लिम समुदायकै केही युवाले बाहिर ल्याएपछि अहिले गोरपार दुई भागमा विभाजित भएको छ। एक पक्षले अनियमितताबारे आवाज उठाइरहेका छन् भने अर्को पक्षले त्यस्तो नभएको भन्दै स्थानीय समेत रहेका प्रधानाध्यापकको पक्षमा छन्। दुवै पक्षबीच विवाद यति चुलिएको छ कि हातै हालाहालको स्थिति पैदा भएको छ। अनियमितताबारे आवाज उठाएका मोहम्मद उमरका अनुसार मदरसामा बिहानको 2 घण्टा उर्दू पढेर तिनै विद्यार्थी अर्को विद्यालय समेत जाने गरेका छन्। मदरसामा कहिले विद्यार्थीलाई खाजा नदिने गरेको उनको दाबी छ। यद्यपि प्रधानाध्यापक मोहम्मद उस्मानले ती विद्यार्थीको विवरण तयार गरेर खाजा र छात्रवृत्तिमा रकम आफै लिने गरेको उनी बताउँछन्।
विवादको कारण कसैले बोलिदियो कि मदरसामा आइरहेको पैसा मुलबीको हो, तिम्रो होइन भनेर। अनि यिनीहरू गएर त्यहाँ 81 यो मदरसामा आएको पैसा हाम्रो हो भनेर दाबी गर्न थाल्यो। दाबी गर्दा त्यहाँ त बाल विकासदेखि लिएर कक्षा 1 र 2 सम्म छ, 3वटा कक्षामा अनुदान दिइरहेछ शिक्षकको नाउँमा 3 लाख रुपियाँ, जहाँ कि एकजना शिक्षक कहिले पनि पढाउन सक्दैन तिनवटा कक्षालाई। अनि उहाँले गाउँमा दाबी गरेर यो अनुदान आएको 3 लाख मेरो मात्र हो भनेर उहाँले बाँकी कसैलाई म दिँदिनँ, यो मेरो हो भनेर उहाँले आफ्नो नाममा निकासा गर्नुभयो।
29 विद्यार्थी रहेकोमा 80 जनाको कागज तयार गरेर भत्ता लिएको उनीहरूको दाबी छ। विद्यालय सञ्चालन भएको सबै दिनको कागजात तयार गरेर भत्ता बुझे पनि आफूहरूले चान्चुन एक महिना मात्र खाजा खुवाएको देखेको स्थानीय मोहम्मद जलिल बताउँछन्।
हमरा थाहा छै जे एक महीना मात्रे खियेलकै यऽ खाजा, एक महीना खियेलकै यऽ, ओहिसँ फाजिल हमरा मालूम नहि छै। एक महीना खाजा खियेलकै आ एक दाबि 250 कि आब 300 रुपैआ एकटा विद्यार्थीके देलकै। ओ एक दाबि मात्रे सुनलियै देलकै। हमरो आरके विद्यार्थी छलै रहए तऽ मिललै रहए तऽ कहलकै घरमे जे एक दाबि देलकै।
दुई भारतीय मौलवी राखेर मदरसामा धर्म शिक्षा दिने गरिएको छ। भारतीय नागरिकलाई कानुनी रूपमा शिक्षक राख्न मिल्ने नभएकाले उनीहरूलाई गाउँबाटै 50 र 100 को दरले रकम उठाएर दिने गरेको छ। प्रधानाध्यापक उस्मानलाई मदरसाको कागजात लगायतका कार्यालयका कानुनी काम गर्न राखिएको छ। पहिला प्रधानाध्यापकका लागि राखिएको सरकारी अनुदानबाट आउने गरेको तलबबाटै मिलाएर मौलवीलाई दिने गरिएको थियो, तर विवाद सिर्जना भएपछि पुनः गाउँबाट रकम उठाएर दिन थालिएको छ। अनियमितताबारे प्रधानाध्यापक उस्मानले आरोप अस्वीकार गरेका छन्। आर्थिक वर्ष 2079-80 को महालेखा परीक्षकको प्रतिवेदनले पनि सो पालिकामा विद्यार्थीको हाजिरीमा नाम नभएको विद्यार्थीलाई पनि दिवा खाजाको लागि पेश गरिएको उल्लेख गरेको छ। यस मदरसामा विवाद बढ्दा त्यहाँ दुई पक्षबीच भौतिक आक्रमणकै अवस्था उत्पन्न भएको छ।
दर्शकहरू, यस विषयमा हामीले प्रधानाध्यापक मोहम्मद उस्मानसँग जवाफ लिएका छौँ। सुनौ प्रधानाध्यापक के भन्छन् त। प्रधानाध्यापकज्यू, मद्रसामा वास्तविक रूपमा त्यहाँ 29 जना विद्यार्थी रहेछन्, 80 जनासम्मको विवरण देखाएर खाजा भत्ता छात्रवृत्ति लिनुभएछ, आफ्नो गोजीमा हाल्नुभएछ, किन यसो गर्नुभएको?
यो चाहिँ सर मदरसा हो कि, यो धार्मिक मदरसा होइन सर। यो तपाईँ नेपाल सरकारको कानुनमै छ त्यहाँ यो सामूहिक यो धार्मिक विद्यालय भनेर त्यो दर्तै भएको छ, बुझ्नुभयो सर। अनि यो विद्यालयमा के छ भने नि, यो नेपाल सरकारले जुन यो किताब लागू गरेको छ त्यो किताब पनि पढाइ हुन्छ र त्यसको साथसाथै यो हाम्रो धार्मिक कुरान हुन्छ नि सर, त्यो पनि पढाइ हुन्छ। यो कुरान पढ्ने हाम्रो यो नेपाल सरकारले जुन लागू गरेको किताबहरू, त्यो भन्दा इम्पोर्टेन्ट हाम्रो के छ भने सर यो उर्दू किताब हो। यो उर्दू किताब पढ्नको लागि तपाईँलाई
सर त्यो त मैले बुझेँ, यो 29 जना विद्यार्थी छन् तर 80 जनासम्मको विवरण देखाएर खाजा भत्ता छात्रवृत्ति किन लिएको?
म सर त्यही भन्दैछु सर, त्यही भन्दैछु म सर, सुन्नु न सर। अनि यहाँ विद्यार्थी चाहिँ यो 12 वर्षको, 15 वर्षको, 18 वर्षको पनि विद्यार्थीहरू यहाँ छन् मेरो मदरसामा। योभन्दा अगाडि थियो कि सर। अनि जम्मा मिलाएर चाहिँ तपाईँलाई 85 जना थियो। अनि यो 2081-82 मा आएर केही विद्यार्थीहरू बाहिर गए त्यहाँबाट निस्केर। त्यसपछि मैले 81-82मा तपाईँलाई यो नाम हटाएर 82-83को इङ्ग्लिसमा मैले 47 जना राखेको थिएँ। 47 जना राखेको थिएँ, अरू विद्यार्थी बाहिर गयो। 47 जना चाहिँ मेरो विद्यार्थी थियो यो 82-83को रेकर्डमा। त्यसपछि के भयो, मैले आरोप के लगायो भने नि, यो दुई तिनवटा केटाहरूले के आरोप लगायो भने मलाई यो इङ्ग्लिस चाहिँ मिल्दो रहेछ अरे, यहाँ पनि पढ्छ विद्यार्थी, अरू ठाउँ पनि पढ्छ विद्यार्थी भन्दै थियो। अनि त्यो त वास्तविकमा हो सर। यहाँ उर्दू पढ्नलाई यहाँ हाम्रो मदरसा भनेको जहिले पनि 6 बजेदेखि सञ्चालन हुन्छ, 9:30 9:45 बजेसम्म।
सर तपाईँलाई कति बजे सञ्चालन हुन्छ, के के पढाइ हुन्छ भनेर मैले सोधेकै होइन के। त्यहाँ खाजा भत्ता छात्रवृत्ति को बारेमा जुन पैसा आउँछ नि त्यो 80 जनासम्मको विवरण देखाएर लिनुभयो तपाईँले। विद्यार्थीहरूलाई नियमित रूपमा खाजा नदिएको, खाजाको रकम तपाईँले आफैले गोजीमा हालेको भनेर स्थानीयले दाबी गरेका छन् नि, त्यो दाबी किन र कसरी गलत हो? तपाईँ प्रमाण देखाउन सक्नुहुन्छ? मेरो प्रश्न यो हो।
सक्छु सर, यो सबै गलत हो। किनभने जतिखेर मेरो विद्यार्थी 80-85 जना थियो त्यतिखेर मैले 80-85को माग गरेको। त्यसपछि 47 जना भएको थियो, 47 जनाको मैले माग गरेको र 47 जना विद्यार्थी हुँदा हुँदै यसपालि दोहोरो इङ्ग्लिस जुडोले कम्प्लेन गर्यो। त्यसपछि मलाई यो शिक्षा शाखाबाट त्यहाँबाट आदेश आयो कि तपाईँले जुन बाहिर विद्यार्थी जान्छ पढ्नलाई त्यसको इङ्ग्लिस हटाइदिनु भनेर भनौँ। मैले त्यसपछि त्यो जम्मै विद्यार्थीको नामावली लिएर गएँ त्यहाँ शिक्षा शाखामा। शिक्षा शाखामा बसेर यो विद्यार्थी बाहिर पनि पढ्छ, यहाँ पनि पढ्छ। त्यसपछि सबै विद्यार्थीको नामावली हटाइदिए त्यहाँबाट। हटाएर अहिले
मद्रसामा पढ्ने विद्यार्थीहरू बिहान उर्दू पढेर अर्को विद्यालय पनि जान्छन् होइन? यो अवस्थामा पूर्ण उपस्थितिको कागजात तपाईँले कसरी गराउनु भयो त?
हजुर हजुर
कसरी तयार भयो?
सर, मेरो विद्यार्थीमा अहिले पनि पढिरहेको छ त्यहाँ मेरो मदरसामा, अहिले पनि त्यो विद्यार्थी छन् अहिले सर। नाम हटाए पनि त्यो विद्यार्थी अहिले पनि उपस्थिति हुन्छ यहाँ।
अब यो बारेमा तपाईँको जवाफै स्पष्ट भएन। भारतीय नागरिक मौलवीलाई शिक्षकका रूपमा राख्नु कानुनी रूपमा मिल्छ?
कानुनी रूपमा मिल्दैन कि सर यो चाहिँ।
मिल्दैन भने कसको निर्णयमा कुन स्रोतबाट पारिश्रमिक दिएर राखिरहनु भएको छ त?
सर यो गाउँले नै राखेको छ। गाउँबाट 200 रुपियाँ, 300 रुपियाँ, 50 रुपियाँ यसरी उठाएर त्यो मौलवीलाई दिइरहेको छ सेलरी सर। हजुर, यो गाउँको स्रोतबाट हो यो
तपाईँमाथि त्यत्रा स्थानीयहरू किन चाहिँ यसरी लागि पर्यो होला नि? तपाईँ गलत भन्नुहुन्छ, प्रमाण देखाउन सक्नु भएको छैन।
प्रमाण सबै देखाउँछु म यहाँ सर। पर्सनल रिसिपीको कारणले सर यो पर्सनल झगडा भयो।
कसको?
अनि पर्सनल यो जुन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो नि हो, उहाँको अनि उहाँको दाइको छोराको दुइटैको पर्सनल रिसिपीको कारणले झगडा भयो। अनि केही त्यो विवाद सर्क्यो अनि केही चाहिँ यताउति भएन। त्यसपछि चाहिँ कसरी पेल्छु यो अध्यक्षलाई, त्यो मदरसाको इस्यु मात्रै भेट्यायो। त्यही इस्यु लिएर मदरसालाई पेनल्टी बदनाम गरिरहेको छ।
हस्, अब यो विषयलाई हामी फलो गर्छौँ। आजका लागि अब यो विषय हामीले प्रस्तुत गऱ्यौँ, तपाईँसँग जवाब पनि लिएका छौँ। हाम्रो फलोअपमा रहनेछ, निगरानीमा रहनेछ। तपाईँसँग भएका थप कागजात प्रमाणहरू सबै हामी हेर्नेछौँ है त।
हुन्छ सर, हुन्छ,
दिन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ।
सबै छ सर, सबै छ मसँग सर।
हस्, समय र संवादका लागि धन्यवाद। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। अमेरिका पठाउँछु भनेर प्युठानका भरत विश्वकर्मा नामका व्यक्तिले एक व्यक्तिसँग 21,60,000 रुपैयाँ असुली गरेका छन्। कसैलाई लाखौँ रकम बुझाउँदैमा अमेरिकाको भिसा लाग्ने हो र?
तर ठगहरूले अर्कै बाटो प्रयोग गरेर सेटिङ मिलाएर अमेरिका पठाउन सक्छु भन्छन्। उनीहरूको विश्वासमा पर्नेहरूले लाखौँ बुझाउँछन्, तर न अमेरिका न पैसा फिर्ता हुन्छ त केवल बिल्लीबाट मात्रै। यही बिल्लीबाटमा परेका एम प्रकाश मल्ल अहिले मलेसियामा छन्। उनका बाबु न्यायको खोजीका लागि काठमाडौँमा छन्। यस प्रकरणमा मुछिएका भरतले 15 लाख रुपैयाँको चेक, त्यो पनि 6 महिनाको भागा राखेर दिएका छन्। मामिला प्रष्ट छ, भरतबाट पैसा फिर्ता पाउने सम्भावना कमै छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
अमेरिका पठाइदिने भन्दै प्युठानका भरत विश्वकर्माले 21,60,000 रुपियाँ ठगी गरेको गुनासो लिएर एक परिवार सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। दाङ बस्दै आएका विश्वकर्माले 45 दिनमा अमेरिका पुर्याइदिने भन्दै बाँकेका एम प्रकाश मल्लसँग किस्ता किस्तामा रकम लिएका थिए। विश्वकर्माले अमेरिका पठाउने भन्दै झुक्क्याएर पहिलो पटक भिजिट भिसामा युए पुर्याएर 7 महिना अलपत्र पारे। दोस्रो पटक भारत हुँदै अमेरिका पठाउने भनेर दिल्ली मुम्बई पुर्याएर बिचल्लीमा पारे। भारतमै बिरामी भएपछि एम प्रकाश बल्ल तल्ल नेपाल फर्किए। अहिले उनी वैदेशिक रोजगारीका लागि मलेसियामा छन्। उनका बुबा चित्रबहादुर चाहिँ विश्वकर्माबाट पीडित भएको भन्दै सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्।
विक भन्ने, भरतबहादुर विक भन्ने मान्छे, त्यसको घर साबिक घर प्युठान, प्युठानबाट झरेर घोराईको लुम्बई कता बस्ने मान्छे, अहिले हाल काठमाडौँ कता बस्ने अरे उनीले फेरि 3 महिनामै अमेरिका पुर्याउँछु र तपाईँलाई 5 लाख रुपियाँ महिनामा दिने व्यवस्था मिलाउँछु भनेर प्रलोभन देखाई उसले अमेरिका अवैध बाटोबाट पुर्याउँछु भन्ने सोच गरेर त्यसरी गर्यो।
3 महिनाभित्र त्यो अवैध बाटोबाट पुर्याउने।
अमेरिका पठाउने आश्वासन विश्वकर्माले दिएपछि ऋण लिएर रकम उनलाई बुझाएका एम प्रकाश मल्लले ऋण तिर्नका लागि मलेसिया आउनु परेको बताएका छन्।
भरत विश्वकर्मासँग काठमाडौँमा भेट भयो। भेट भएपछि त्यसले बोलायो, होटेलमा बोलाएपछि तपाईँहरू अमेरिका जाने भए म पुर्याइदिन्छु, 45 दिनमा अमेरिका पुर्याउँछु, 45 दिनमा अमेरिका पुर्याउँछु र मेरा मान्छे पनि अमेरिका छ नि, ग्रिन कार्ड पनि हुन्छ, ग्रिन कार्ड हुन्छ भनेपछि नि 3 महिनासम्म काठमाडौँ बसाल्यो। 3 महिनासम्म भिजिटको कमाइ सुरु गर्नु अनि त्यहाँबाट दुबई लग्यो। दुबई लगेर 3 महिना 90 दिनको 100 दिन 90 दिनको भिसा थियो, त्यसमा भिसा नथपेर आउट पासमा नेपाल ल्यायो। अनि फेरि दिल्ली बोलायो, दिल्ली पनि गइयो। दिल्ली गएपछि फेरि दिल्ली बस्यो 1-2 महिनासम्म भयो। अनि दसैँ पनि आयो। दसैँ आएपछि फेरि मुम्बई लग्यो। मुम्बई लग्यो। अनि त्यहाँबाट मुम्बईदेखि हल्कामा बिरामी भएर कलकत्ताको टिकट काटिदियो। कलकत्ताको टिकट काटेर म नेपाल आएँ। घर म पनि बिरामी, बुवा बिरामी, परिवारको जाहेरी रूपमा छ। म अब ऋण तिर्न सकिएन, त्यही भएर हाललाई म मलेसियामा छु। भरतले कति 21,60,000 रुपियाँ मेरा लगेको छ।
मासिक 5 लाख रुपियाँ कमाई हुने प्रलोभन देखाएपछि पीडित परिवारले दुई पटक गरी 10 लाख रुपियाँ विश्वकर्मालाई बुझाएका थिए। एम प्रकाशलाई दुबई पुर्याएपछि भरतले थप 10 लाख रुपियाँ माग गरे। परिवारले थप 10 लाख रुपियाँ पनि बुझाए। नेपाल फर्काएर दिल्ली पुर्याउँदा फेरि थप 1,60,000 गरी जम्मा 21,60,000 रुपियाँ ठगी भएको पीडितका बुबा बताउँछन्।
टोटल पैसा मैले 20 लाख रुपियाँ त्यसलाई बुझाएँ। अनि दिल्ली गइसकेपछि अब ल उडान हुन्छ गर्नुपर्छ, के भने त्यो डलर गर्नुपर्छ भनेर त्यो दाइ मार्सब विकलाई 1,60,000 रुपियाँ दिएँ।
1,60,000, 21,60,000।
1,60,000।
अवैध बाटो हुँदै नेपाली सहित धेरै देशका मानिसहरू अमेरिका पुगेको र मासिक 5 लाख रुपियाँ ढुक्कले कमाउन सकिने प्रलोभन भरतले दिलाएका थिए। त्यही झुटो प्रलोभनमा परी चर्को ब्याजमा लिएको ऋणको अहिले मासिक 60,000 ब्याज मात्र तिर्नु परेको परिवारको भनाइ छ। उनका अनुसार वर्षौंदेखि त्यही ब्याज समेत तिर्न नसक्दा अहिले लिएको ऋण चौगुना भइसकेको छ। पछिल्लो पटक विश्वकर्माले पीडित परिवारलाई विभिन्न स्थान र समयमा रकम अनुसार चेक लिन आउनु भन्दै बोलाउने गरेको र तोकिएको स्थानमा पुग्दा उनी आफै नआउने गरेको जानकारी दिए। 5 वर्ष भइसक्दा समेत रकम फिर्ता नपाएपछि परिवारले मानसिक तनाव झेलिरहेको बताएका छन्।
यो पैसा मैले सैकडा 3% ब्याज काटेँ। अब यो पैसा 21 लाखले त यहाँ चौगुना भइसक्यो। महिनामा 60,000 रुपियाँ मैले ब्याज तिर्नु परिरहेछ। घर घरियाली जाने सम्भव भइसक्यो। अब साहुले घ्याङघ्याङ बनाइरहेका छन्। अब त्यो सारा अवस्था एकदम रिक्समा छ, यत्रो दुःख दिइरहेछ। फेरि मैले के भने अब ब्याज जसो भयो मैले घर अब जग्गा तिर्छु, मेरो सामान रिटर्न गर भनेर पनि उसले अब ल आज हुन्छ सर, भोलि हुन्छ, ल हुन्छ हुन्छ भन्छ, दिनै दिँदैन।
पीडितका अनुसार सन् 2021मा डिबी भन्ने धनबहादुर केसी मार्फत भरत विश्वकर्मासँग काठमाडौँमा चिनजान भएको थियो। धनबहादुरले अमेरिका पठाइदिन्छु भन्दै 5 लाख रुपियाँ र पासपोर्ट मागेर झन्डै 7 महिनासम्म पठाउन सकेनन्। अमेरिका पठाउन नसकेपछि रकम फिर्ता माग्दा धनबहादुरले 2 लाख रुपियाँ काटेर 3 लाख रुपियाँ र पासपोर्ट फिर्ता दिलाएका थिए। त्यसपछि धनबहादुर मार्फत भरतसँग एम प्रकाश जोडिएका थिए। पुस 7 गते सीताकुरा जनता संघको सम्पर्कमा आएका पीडितका बाबुले गरेको गुनासोका आधारमा हामीले विश्वकर्मासँग कुरा गरेका थियौँ। हामीसँगको कुराकानीका क्रममा विश्वकर्माले पुस 8 गते नै 3 महिना र 6 महिनाको मिति राखेर 5 लाख र 10 लाख गरी दुईवटा चेक दिइसकेको बताएका छन्। तर अवैध बाटो हुँदै किन अमेरिका पठाउन खोजेको भन्ने विषयमा भने उनले स्पष्ट जवाफ दिएनन्। यो सुन्नुहोस्।
अवैध बाटोबाट अमेरिका पठाउने तपाईँ को?
म त्यसरी सर अर्को भाइसँग जोडिया हो, उहाँ मसँग गर्नु भएको होइन।
तपाईँसँग प्रत्यक्ष रूपमा जोडिएर तपाईँले चाहिँ दुबईमा लगेर 6 महिनासम्म अलपत्र पारेर त्यस पछाडि फेरि इन्डियाबाट पठाइदिन्छु भनेर मान्छेलाई त्यसरी झुक्क्याएको हो कि होइन?
अल्पत्र पारेको होइन सर, अल्पत्र पारेको जाने भनेर जानुभयो, पछि नजाने भनेपछि फर्केर आउनु भएको हो। मैले आफै टिकट काटेर पठाइदिएको हो, अल्पत्र पारेको चाहिँ होइन सर।
त्यत्रो पैसा लिएर अनि मान्छेलाई बिचलीमा पार्ने यत्रो वर्ष भइसक्यो।
बिचमा पारेको होइन सर, उहाँसँग कुराकानी भइरहेको थियो, उहाँलाई बिचमा मेरो पनि बिग्रिएर हो, उहाँलाई जग्गा लानुहोस् भने हो, जग्गा त लिँदैन, मेरो पनि यता उ छ पैसा भन्नुभयो हो, पैसाको लागि कोसिस गर्दा गर्दा ढिलो भएको सर।
तपाईँ अमेरिका पठाउने चाहिँ को होला भन्नुहोस् न मलाई। यसरी अवैध रूपमा पठाउने तपाईँ को हो?
छैन छैन सर, मैले पठाउने भन्ने भने होइन, छैन, म कोही होइन सर, पठाउनु किन पठाउने सर, मैले अर्को भाइसँग जोडेको, मसँग होइन,
किन पठाउने होइन त? के का लागि पैसा लिनुभएको? तपाईँ हो मुख्य मान्छे, अहिले आएर ढाँट्नुहुन्छ?
अर्को मान्छेसँग जोडेको सर। उहाँ मेम्बर बुवा मसँग कुरा गराउनु भयो, उहाँलाई जोड्दा पनि हुन्छ।
को अर्को मान्छे? एम प्रकाशको बुवा यहाँ आउनुभएको छ, उहाँले तपाईँ नै हो मुख्य मान्छे भनेर भन्नुभएको छ।
अहिले आउनु भएको छ,
हिजो आउनु भएको थियो उहाँ।
उहाँसँग कुरा गरेर उहाँले चेक लैसक्नु भएको, खर्च पनि मैले दिएको छ सर होइन, एउटा डेट राखेर चेक दिएको छ उहाँलाई, बिचमा समस्या भएको हो, 3 महिनाको एउटा दिएको छ। अनि उहाँलाई के बेला चाहिँ मैले त्यो बिचमा चाँडै पैसा आयो भने म हजुरलाई पैसा दिन्छु र चेक रिटर्न गरिदिनु होला र त्यो डेटमा नकट्ने गरी चाहिँ हजुरले यो साट्नु होला।
बाँकेबाट न्यायका लागि काठमाडौँ आएका एम प्रकाशका बुबाले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी समेत दिन खोजेका थिए, तर विश्वकर्माले चेक दिएकाले तत्काल जाहेरी नदिएको भन्दै उनी चेक साटिने कुरामा भने विश्वस्त देखिएनन्।
दर्शकहरू, अमेरिका पठाउने भन्दै 21,60,000 रुपैयाँ ठगी भएको छ। पीडित न्यायको खोजीमा छन्। हामीलाई सम्पर्क गर्नको लागि यी पीडित हाम्रो कार्यालयमा आइपुगेपछि उनको गुनासोसहितको रिपोर्ट हामीले देखाएका छौँ र विशेष गरेर भरत भन्ने नाम गरेका व्यक्तिलाई हामीले सम्पर्कमा ल्याएर यस विषयको जवाब पनि लिएका छौँ। उनले अन्य कोही व्यक्तिको सम्पर्कमा पहिला एम प्रकाश मल्ल पुगेको, आफूले सहजीकरणका लागि मात्रै प्रयास गरेको जवाब दिएका छन्। यद्यपि यस ठगीका मुख्य नायक भरत नै हुन् भन्ने किसिमको पीडितको दावी छ र उनले चेक पनि दिएका छन्, तर त्यो चेक को 6 महिना भाका रहेको स्थिति छ। पैसा फिर्ता नपाउने संशय पीडित परिवारमा छ। हामी यही आग्रह गर्न चाहन्छौँ कि भरतजी, तपाईँले जसरी हुन्छ पीडितको रकम फिर्ता गर्नुहोला। यो विषयलाई हामी निगरानीमा राखिरहेका छौँ, फेरि पनि फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।